एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा फिस फ्राईको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ र भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फिस फ्राई बनाउनुको लागि सबैभन्दा पहिला हामीलाई फिस लिनुपर्छ र फिसलाई मजाले सफा पानीले धोएर लिएको छु र सानो चम्चाको एक चम्चा र आधी लसुन, अदुवा, हरियो खोर्सानीको पेस्ट, बेसार, रातो खोर्सानीको धुलो, गोलमरिचको धुलो हाफ चम्चा, स्वाद अनुसार नुन, जिरा र धनियाँको धुलो सानो चम्चाको एक चम्चा, सानो चम्चाको एक चम्चा भिनेगरलाई हाल्नुपर्छ र हजुरहरूसित भिनेगर नभए भने निम्बु पनि हाल्न सकिन्छ। र मसलामा मजाले फिसलाई मुछ्नुपर्छ र मुछेर आधी घन्टाको लागि मेरिनेट गरेर राखिदिनुपर्छ। यसरी मेरिनेट गरेर राखेको फिस फ्राई एकदमै मिठो र टेस्टी बनिन्छ। फिस फ्राई गर्नुको लागि मैले यहाँ तावा बसालिदिएको छु र तावा मजाले तातेपछि तेल हालिदिनुपर्छ। तेल मजाले तातेपछि एक एकवटा गर्दै फिसलाई हालिदिनुपर्छ। बाँकी रहेको मसालालाई सबै फिसमाथि माथिबाट लगाइदिनुपर्छ र फिसलाई मिडियम फ्लेममा पकाउनुपर्छ। फिस एकपट्टि हल्का फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। फिसलाई दुईपट्टि नै रातो हुन्जेल फ्राई गर्नुपर्छ र यत्तिको फ्राई भइसकेपछि हाम्रो फिस फ्राई पनि रेडी भयो। हजुरहरूलाई फिस फ्राईको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र हजुरहरू पनि यसरी कम्ती तेलमा फिस फ्राई बनाएर खान सक्नुहुन्छ। एकदमै मिठो र टेस्टी बनिन्छ र हाम्रो फिस फ्राई रेडी भयो। फिस फ्राईलाई निकालेर एउटा प्लेटमा राखिदिनुपर्छ। हेर्नुहोस् त, फिस फ्राई एकदमै रातो भएर फ्राई भएको छ र एकदमै यमी बनेको छ। फिस फ्राई पनि रेडी भयो र सर्भ गर्नुलाई रेडी छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। फिस फ्राई एकदमै मिठो र टेस्टी बनिन्छ। हेर्नुहोस् त, एकदमै मजाले पाकेको छ फिस फ्राई।